त्यो हजुर हजुर गरे पर्नु भएन अझै।
पुलिस केस गर्नुभयो तपाईँले? हजुर, अहिले पक्राउ पऱ्यो नि ती महिला?
उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस्तो रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरो गर्नुभयो। अब त्यो विषयमा लाइभ बसालेको, बसालेपछि अब बुढाले चुरोट खाने बानी हल्का बिस्तारै जलेछ, जलेपछि अनि चाहिँ किन बिस्तारै जलाइदिस् भनेर अनि चाहिँ कुटपिट गरेछ।
दर्शकवृन्द, निकै नै दुःखद खबर छ। सबैलाई हँसाउने बाजे भेलु बाजेको दुःखद निधनको समाचार यति बेला तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। त्यही समाचार लिएर म तपाईँहरूमाझ प्युठान जिल्लाको जिल्ला अस्पताल बिचुवारबाट उपस्थित भएको छु। मेरो साथमा भेलु बाजेका ज्वाइँ हुनुहुन्छ। भित्र भेलु बाजेको शव लडिराखेको अवस्थामा छ र विशेष त म भेलु बाजे बिरामी हुने बेला पनि भेलु बाजेलाई उपचार गराउनका लागि आएको थिएँ। सुखमा कतिले साथ दिए दिएनन् होला, तर दुःखमा चाहिँ साथ दिनुपर्छ भन्ने म मान्दछु। त्यो पनि एउटा कुरा रह्यो र अर्को कुरा चाहिँ यो घटनाबारे बुझ्दै जाँदा भेलु बाजेको मृत्यु स्वाभाविक देखिएन। जसरी बाहिर तपाईँ हामीले बुझेको अत्याधिक अल्कोहल सेवनको कारणले मृत्यु भएको हुन सक्ने हामीले गरेको त्यो आशंका टिप्पणी भन्दा अलिकति फरक यो घटना पाइयो, देखियो र त्यसपछि साँच्चीकै भेलु बाजेको कसैको पिटाइबाट मृत्यु भएको हो भने यो सरासर गलत छ। जसले पिटेको हो त्यसलाई कानुनी कटघरामा उभ्याउनु पर्छ, कारबाही तुरुन्तका तुरुन्त हुनुपर्छ भन्ने हिसाबले पनि एउटा दरिलो आवाज बन्नका लागि यो घटनाको वास्तविकताबारे दर्शकहरूमाझ बुझाउनका लागि म यति बेला प्युठान आएको छु। प्युठान जिल्लाको बिचुवार स्थित जिल्ला अस्पतालमा म यति बेला छु। भेलु बाजेको ज्वाइँ साहबलाई उहाँसँग म थोरै कुराकानी गर्छु। मलाई सुरुदेखि यो घटनाबारे भनिदिनुहोस् होइन। तपाईँले भेलु बाजेलाई उपचार गर्नको लागि हिजो कति बजे ल्याइ पुऱ्याउनु भयो अस्पताल? नरुनु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हाल्नु, आफूलाई सम्हालेर भन्नुहोस्। सम्हालेर बोल्दाखेरि सबै कुराहरू बुझाउन सकिन्छ दर्शकहरूलाई, होइन है? नरुनु, तपाईँ ज्वाइँ भएको हिसाबले धेरै गर्नुभएको, गर्दा गर्दै पनि बचाउन सक्नु भएन होइन, त्यो दुःखको कुरा पनि रह्यो।
म हिजो 11 बजीतिर ल्याएको थिएँ होइन।
बिहान 11 बजे ल्याउनु भएको अस्पताल।
हजुर हजुर।
अनि भेलु बाजे कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यति बेला?
उहाँले अस्ति भन्नुभयो चाहिँ खाना खानु थियो होइन। अनि त्यहाँदेखि
पिटेको कहिले?
आज 4 दिन भयो, 5 दिन भयो।
ए, जुन दिन भन्ने महिलाले पिट्नुभयो त्यो दिनदेखि खाना खानु हुँदैन थियो बाजेले?
हजुर हजुर। खाना नखाने अब यहाँदेखि यहाँ त गएदेखि पल्टे पल्टे हुनुभयो होइन।
अनि यो पिटीको खबर किन बाहिर आएन?
उहाँले मुखबाट भन्नुभयो नि त, उहाँले भन्नुभयो नै जान दिन्छ भन्नुभयो।
भन्नु भएन उहाँले। अनि ए पछि भन्नुभयो?
म कमाइ चाहिँ यस्तो बनाएको छ होइन। त्यहाँबाट मलाई पिट्यो,
कहाँ कहाँ दुखाइ थियो उहाँको?
उहाँको पछाडि ढाडहरू दुखेछ भन्ने कुरो गर्नुहुन्थ्यो। अनि चाहिँ दुई चार थप्पर गाला नै दिएछ भन्ने कुरो गर्नुभएको थियो होइन।
ढाडमा चाहिँ एकदम बढी दुखेको उहाँको।
हजुर। अनि
यो गीता के हुनुहुन्छ?
खै बागदुल्ला अब बस्छ भन्ने कुरो गर्नुहुन्थ्यो। अनि चाहिँ मैले त्यसले देखेँ भने छैन होइन। अब चाहिँ आफू त अब चाहिँ त्यो अब ससुरो भएको पछाडि पनि हिँड्न सकिन्न।
बाजेले स्वयं तपाईँलाई भनेको गीता भन्ने महिलाले पिटेको हो भनेर।
हजुर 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 हजुर। अब कमेज पनि दुई टुक्रा परेको मैले परको पड्डारमा हालेको छु।
कमिज दुई टुक्रा भन्नाले कमिजहरू पनि मतलब कपडाहरू च्यातिएको छ।
हजुर हजुर। उही त हजुर उही त चिसो च्यातेर अनि चाहिँ यहीँ फाल्दै थियो अरे। त्यो बाहिरको कमेज चाहिँ जो मैले अहिले काठमाडौँ फोन गरेँ नि, उहाँले दिदीले किनिदिनु भएको सुर्खेत, अनि त्यो दुई टुक्रा परे।
भनेपछि कपडा त त्यतिकै च्यातिएन होइन, शरीरमा चोट त त्यतिकै लागेन होइन।
हजुर
अब ती महिलाले पिटेको कुरा भेलु बाजे स्वयंले तपाईँलाई भनेको, स्वयंले भनेको।
हजुर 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 हजुर
अनि अब यति बेला भेलु बाजेको मृत्यु भइसकेको छ होइन,
हजुर
तपाईँहरूले ती महिला विरुद्ध तपाईँहरूले जाहेर दिनुभयो?
हजुर हजुर
ए, जाहेर पनि दिइसक्नु भएको छ?
हजुर हुन्छ। मैले भर्ना गर्ने बित्तिकै पुलिस केस गरिदिए हुँ त्यो।
पुलिस केस गर्नुभयो तपाईँले?
हजुर हजुर गरे पर्नु भएन अझै।
हजुर। अहिले पक्राउ पऱ्यो नि ती महिला?
उहाँहरूले के भन्नुहुन्छ भने पोस्टमार्टम गरेर त्यस्तो रिपोर्टको अनुसार हामी चल्छौँ भन्ने कुरो गर्नुभयो। अब के कसो हुँदै जान्छ खै।
पोस्टमार्टम रिपोर्ट जे आउँछ त्यसपछि अगाडि बढिन्छ भनेर भन्नुभएको छ।
हजुर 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 यो अस्पतालमा हुँदैन, बुद्धि लग्नुपर्छ भन्नुहुन्छ होइन।
पोस्टमार्टम हुन्छ यो अस्पतालमा?
अब चाहिँ त्यो त्यति पैसा पनि हामीसँग छैन होइन। अब त्यही पनि लैजानु पऱ्यो। अब ससुराबा यति गर्नु, अब यति गऱ्यो भने यति गर्नु पऱ्यो भनेर अनि चाहिँ बुट लग्ने अब क्रममा छौँ।
भनेपछि भेलु बाजेको पोस्टमार्टम, थप पोस्टमार्टम, यो घटना गम्भीर भएको कारणले गर्दा दर्शकवृन्द थप पोस्टमार्टम गर्नुपर्ने देखियो र पोस्टमार्टम प्युठान अस्पतालमा नहुने भएको कारणले गर्दा बुटोल लाने तर्खर उहाँहरूले गर्दै हुनुहुँदो रहेछ। अब कति बेरमा लानुहुन्छ?
अब लगभग अब यहाँबाट खला गइन्छ, त्यहाँ रिपोर्ट गरिन्छ, त्यहाँबाट लगभग 11-12 बजी पुग्छ होला।
भनेपछि प्रहरीले नै पोस्टमार्टम गर्न भनेर भनेको हो,
हस्पिटलले भन्नुभयो। अनि चाहिँ
पुलिस केस भएको भएर होइन। अब यो स्वाभाविक मृत्यु भएको भए पोस्टमार्टम हुँदैन थियो होला, सम्भवतः अस्पतालमा निधन भएको हिसाबले। यसमा अब केही न केही त छ होला, डाक्टरहरूले केही न केही त देख्नुभयो होला होइन, केही भित्री बाधा परेको छ होला होइन। भित्री बाधा त कि लड्नु पर्यो कि कसैले पिट्नु पर्यो। उहाँले भन्नुभएको छ, बाजेले स्वयं भन्नुभएको छ, एक महिलाले पिटेकी छन् नाममा उहाँहरूले जाहेरी प्रहरी केस गरिसक्नु भएको अवस्था छ भनेर उहाँले हामीलाई जानकारी दिनुभयो। अब हेर्नुहोस्, तपाईँ हामीले बुझे अनुसार भन्दा अलिकति फरक यो घटना पाइयो। दर्शकवृन्द, गरिबका आवाजहरू दब्छन्। यदि यही घटना हुने खानेको घरमा घट्थ्यो भने सायद त्यति बेलै यी आवाजहरू बाहिर निस्किन्थ्यो होला। तपाईँ हामी सबै एक प्रकारले गुमनाहामा परेको अवस्था रह्यो यो घटनामा। सबैले सोच्यो अत्याधिक मदिरा सेवन गर्ने भेलु बाजे, अत्याधिक रक्सी खाने भेलु बाजे रक्सी खाएरै बिते होलान् भनेर। तर रक्सी खानु उहाँको शरीरलाई कमजोर बनाउनु एउटा माध्यम थियो होला, त्योभन्दा ठुलो उहाँको निधनको कारण उहाँलाई गहिरो चोट लाग्नु हो भन्ने कुरा ज्वाइँ साहबको मुखबाट पनि हामीले सुन्यौँ। यो भनेपछि यो अहिले उहाँको मृत्यु हुनुको मुख्य कारण भनेको रक्सी होइन?
रक्सी नै होइन। अब चाहिँ तपाईँको पहिले अनि चाहिँ त्यस्तो रक्सी खाने मान्छेले अब उस दिन जस दिन यहाँबाट जानुभयो उहाँ दिनबाट अब चुरोट खाने मान्छे न चुरोट खानुभयो न रक्सी खानुभयो। अब मलाई यसरी पिट्यो भनेर अनि चाहिँ रुन जानुभएको थियो। रोएपछि भात ल्याऊ मैले भोक लाग्यो भन्नुहुन्छ भन्नुभएको छ होइन। अनि त्यहाँदेखि त अब के
एकदमै हामीले भेलु बाजेलाई उपचार गर्न, भेलु बाजेको शरीर सुनिएको थियो, भेलु बाजेलाई उपचार गर्न काठमाडौँ पुर्याएका थियौँ। त्यहाँ रिपोर्ट हेर्न पनि सकिन्छ, अझै पनि अस्पतालमा रिपोर्ट होला। भित्री कलेजो, फोक्सो, आन्द्राहरूमा त्यो किसिमको जसले अत्याधिक मादक पदार्थ सेवन गरेर अत्याधिक रक्सी खाने मान्छेहरूको जुन हुनुपर्ने त्यस्तो किसिमको थिएन। बाहिरी शरीर सुन्निएको थियो तर भित्री रोग त्यसरी फेला परेको थिएन। दर्शकवृन्द, अहिले एक्कासी उहाँ बित्नुभयो भन्दा पनि मलाई शङ्का त लागिरहेको थियो होइन। त्यति बेला खासै रोग नदेखिएको मान्छे अहिले यसरी कमजोर हुनुहुन्थ्यो होला होइन, बुढो मान्छे कमजोर हुनुहुन्थ्यो होला, तर केही न केही त यो घटनामा छ, अनुसन्धान हुनुपर्छ। उहाँले जाहेरी दिइसक्नु भएको छ, जाहेरी त्यो दर्ता हुनुपर्छ, पुलिस केस गरिसक्नु भएको छ, पुलिस केस अनुसारले यो घटनाको छानबिन हुनुपर्छ, सत्य तथ्य कुरा बाहिर आउनुपर्छ। एउटा गरिबको आवाज यत्तिकै दब्नुहुन्न, यो गरिबको परिवारमा घटेको घटना यत्तिकै लुक्नु हुँदैन, जो कोही होस्। ती भेलु बाजेलाई पिटे भनेर तपाईँहरूले आरोप लगाउनु भएको छ नि होइन? टिकटक लाइभमा निरन्तर भेलु बाजेसँग बस्ने महिला होइन, उनी महिला हो।
हजुर हजुर हजुर
टिकटकमा भेलु बाजेलाई बसाल्ने अनि अत्याधिक रक्सी सेवन गराउने महिला
हजुर हुने नै हो।
भेलु बाजेलाई किन तपाईँहरूले फेरि आउन दिनुहुन्थ्यो त्यहाँ?
मैले अब चाहिँ के भनेको थिएँ भने चाहिँ उस दिन अब चाहिँ आउनुभयो अब उस दिन अनि चाहिँ नजानुहोस् अनि चाहिँ अब यस्तो यस्तो गराउँछ भन्ने कुरो मैले गरेको थिएँ। अनि चाहिँ गरेपछि अनि उयो आफै भन्यो कि कसले 5000 पठाइछ लिन आउनुहोस् भन्ने कुरो गर्यो।
गरेपछि नजानु होला अनि चाहिँ अब त्यसले रोक्सी खुलाएर अनि चाहिँ 2-3 बजीसम्म बसाल्छ होइन, अनि तपाईँको शरीर कमजोरी हुन्छ भन्ने कुरो मैले गरेको थिएँ। गरेपछि अनि चाहिँ फेरि फोन गरेर अनि चाहिँ त्यसले के भन्यो भनेपछि अब गाडी किराया बाइकको म दिन्छु, म छिटो आउनुहोस् भन्ने हिसाबले अनि चाहिँ उहाँ आउनुभयो। आएदेखि अनि चाहिँ राति अनि लाइभ बसालेपछि अब बुढाले चुरोट खाने बानी हल्का बिस्तारै जलेछ, जलेपछि अनि चाहिँ किन बिस्तारै जलाइदिस् भनेर अनि चाहिँ कुटपिट गरेछ।
यो रातिको कति बजेको समय हो घटना घटेको?
अब त्यो त फेरि अब उहाँले रातिको समयमा हो।
यस रातिको समयमा हो।
अब चाहिँ
रातिको समयमा टिकटक लाइभमा बसाल्नको लागि आफ्नै घरमा बोलाएको हो। आफ्नै घरमा बोलाएर त्यहाँ चाहिँ भेलु बाजेले चुरोट खाँदाखेरि चुरोटले बिस्तारा जल्यो अनि ती महिलाले भेलु बाजेलाई पिटेको हो।
हजुर हजुर त्यही भन्न जानुभयो।
यही भन्नुभयो भेलु बाजेले तपाईँलाई।
हजुर हजुर त्यही भन्नु। मैले खुदै अब चाहिँ मेरो फ्यामिलीले फोन गरेर किन पिटिस् त्यसले होइन, अनि चाहिँ फोन गरेर बोलाउने बेला बोलाउँछ, अनि चाहिँ पिट्ने कम स्टेप दिने गरेर हुन्छ भन्ने कुरो गरेपछि अब बाजेले मेरो बिस्तारै जलाइदिनु भएको थियो, अनि चाहिँ मैले त्यो दुई चार झापड खाइदिएँ भन्ने कुरो गरेपछि मलाई अब चाहिँ पत्र नदिनु होला भन्ने कुरो पनि गरेछ। त्यो चित्त केसीले गरेछ। त्यसले अब पिटेपछि अब के गर्ने त, अब त्यसले त अब त कानुनी रूपमा त लिनु पऱ्यो। मैले पुलिसमा केस पनि गरेको छु।
पोस्टमार्टमको रिपोर्ट आओस् पहिला भनेर प्रहरीले भन्नुभएको छ।
हजुर हजुर
तपाईँहरू त्यही भएर पोस्टमार्टम गर्नको लागि बुटोल लिएर जाँदै हुनुहुन्छ।
हजुर
अनि अहिले के छ तपाईँहरूसँग खर्च केही छैन।
केही छैन,
अब कसरी तपाईँले पोस्टमार्टम गर्नको लागि बुटोल लाने भन्ने छ? हम्मे हम्मे छ, गाह्रो छ।
त्यो गाह्रो छ, त्यो हेराउनु
कि अब यतैतिर केस मिलाउने त्यस्तो के त होइन?
त्यो हुँदैन, त्यो हुँदैन। अब बुटुल लग्नु पऱ्यो।
सत्य तथ्य कुराहरू बाहिर आएन भने त हेर्नु ज्वाइँ साहब, हजुरलाई बाजेको आत्माले श्राप।
नै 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 जो भन्नुभएको थियो त्यही भन्यो मैले सोचेर।
यो तपाईँले जे भन्नुभएको छ सत्य कुरा नै हो।
हजुर त्यही नै हो, जे मसँग भन्नुभएको थियो मैले त्यही भन्नु।
अनि यहाँ
पोस्टमार्टम गर्ने कारण के हो भनेपछि मैले पुलिस रिपोर्ट त गरेँ, अब चाहिँ पोस्टमार्टम गरेपछि कुनै रिपोर्ट देखिन्छ कि भन्ने त्यो हिसाबले।
हो तपाईँलाई के अरे भेलु बाजेले भन्नुभयो मलाई पिटेका हुन् भनेर, त्यही आधारमा तपाईँले पोस्टमार्टम गर्दै हुनुहुन्छ।
हजुर हजुर
बेला तपाईँसँग केही कुराकानी भयो?
त्यो भएन, आउने कुराकानी भएन। अब लगभग समथिङ तपाईँको 6:30 बजे भन्दा नि बढी उपर भएको आँटेको जस्तो लाग्छ।
हिजो कति बेला बित्नुभयो? 6:30देखि 7को बिचमा।
हजुर हजुर त्यस्तो नै हो।
अब तपाईँ के चाहनुहुन्छ?
अब मैले के हो अब
ए न्याय?
हजुर।
उहाँहरूले जुन आरोप लगाउनु भएको छ बाजेको मृत्यु महिलाले पिटेर भएको भनेर जुन आरोप उहाँहरूले लगाउनु भएको छ, यो कुरामा चाहिँ गम्भीर गम्भीर छानबिन चाहिँ हुनुपर्छ। दर्शकवृन्द, हामीले उहाँले लगाएको आरोपलाई पुष्टि गर्नका लागि ठोकुवा गरेर नै यसै भएको हो भनेर भनेका पनि छैनौँ, भन्न खोजेका पनि छैनौँ। तर उहाँले जुन आरोप लगाइरहनु भएको छ, जुन महिलामाथि, जुन महिलाले पिटेको भनेर भनिएको छ, ती महिलामाथि उहाँले जुन आरोप लगाउनु भएको छ, यो विषयमा चाहिँ छानबिन हुनुपर्छ। छानबिनपछि यो घटनाको बारेमा थप कुराहरू प्रष्ट हुन्छ र प्रष्ट हुन पनि जरुरी छ। यसमा नेपाल प्रहरीको पनि मैले ध्यान केन्द्रित गराउन चाहन्छु। उहाँले जाहेरी दिइसक्नु भएको छ, त्यो जाहेरी तत्काल दर्ता पनि गरियोस्। म ध्यान केन्द्रित गराउन चाहन्छु यस घटनामा। र दर्शकहरूमाझ यो घटनाको विषयमा रहेर थप केही कुराहरू बाहिर आयो भने तपाईँहरूमाझ राख्नेछु। अहिलेलाई भने बिदा हुन्छु। धन्यवाद।